भनेपछि 70%को चाहिँ हामीले त्यसलाई पुनर्चक्रीय प्रणालीमा लान सक्छौँ रिसाइक्लिङमा, होइन?
सक्छौँ, हजुर हजुर।
रिसाइक्लिङको ऊ त सुरु गर्नुभएको छैन।
अहिले गरेको छैन हामी, हाम्रो त्यो पछिको प्लान हुन्छ।
फोहोर कति निस्किन्छ काठमाडौँबाट?
फोहोर तपाईँको दैनिक, अझै यो अन्डर एस्टिमेसन हो, तर तपाईँको अप्रोक्सिमेटली 5 लाख किलो जतिको फोहोर दैनिक काठमाडौँबाट मात्रै निक्लिन्छ।
5 लाख किलो एक दिनमा फोहोर
किलो, हजुर, एक दिनमा।
भने त्यो तपाईँले इक्विभ्यालेन्ट हात्तीकोमा गर्नुभएको थियो नि, कतिवटा हात्तीको वेट बराबर हुन्छ?
हजुर। सो मान्छेले बुझ्न गाह्रो होला 5 लाख किलो भने धेरै साउन्ड गर्ला, तर त्यो भनेको चाहिँ तपाईँको लगभग 65वटा हात्ती वा भनौँ 750वटा गाईको बराबर जतिको ट्र्यास हो every day, every single day निक्लिने काठमाडौँबाट।
हरेक दिन निस्किरहेछ र त्यो मध्ये पुनर्प्रयोग हुन सक्ने 70% होइन ट्र्यास चाहिँ त्यतिकै गइरहेछ।
हजुर, हुन्छ हाराहारीमा। हजुर, त्यत्तिकै गइरहेछ।
सुरुमा मान्छेले के भन्थे, अब परिवारले अथवा साथीभाइहरूले, जुन अब आफ्नो सर्कलका साथीहरू त अलिकति स्तब्ध भयो होला नि, म त अब यस्तो काम गर्छु भन्दा के भन्थे?
मेरो फ्यामिली चाहिँ तपाईँको बिजनेस ब्याकग्राउन्डको होइन, हाम्रो मेरो फादर मदर सबैजना सर्भिस होल्डर, जब होल्डरहरू।
अच्छा,
सो सुरुमा मैले ल मेरो जबबाट म ब्रेक लिन्छु त्यति मात्रै भन्दाखेरि, त्यो हाफ सेन्टेन्स मात्रै भन्दाखेरि पनि एउटा ठुलो सक आएको थियो उहाँहरूलाई, ठुलो डिसबिलिफ जस्तो होइन।
ह भन्ने, ह ह भन्ने,
हजुर हजुर। सो म खाली सिसीको आइडियासम्म त पुगेको पनि थिइनँ। सो त्यो जब छोड्नु, एउटा सिक्योर्ड इन्भाइरोमेन्ट छोड्नु भनेको उहाँलाई ठुलो सक थियो। सो त्यसले के पनि बताउँछ भन्दाखेरि हाम्रो कहिले बिजनेस कतिको रिस्की छ भनेर मान्छेहरूले भन्नुहुन्छ होइन, बिजनेस रिस्की छ, त्यसपछि अन्टरप्रिनरसिप भनेको असाध्यै च्यालेन्जिङ छ भन्नुहुन्छ। यो सबै ट्रु हो, यो फ्याक्ट्स हो। तर तपाईँको बिजनेस रिस्की छ नगर है, वा हजुर अन्टरप्रिनरसिप रिस्की छ बरु जबै गर है भनेर यो चाहिँ ओपिनियन्स हो।
खतरा छ।
सो मैले चाहिँ बिस्तारै यो फ्याक्ट र ओपिनियनलाई छुट्याएँ अनि जुन मलाई सही लाग्यो त्योसँग स्टिक गरेर चाहिँ जति जस्तो खालको रियाक्सन आए पनि खिल्ली आयो, त्यसपछि डिसबिलिफै आयो, सक आयो, सक्दैन यसले भने जस्तो आयो, त्यसलाई चाहिँ सबै।
अनि आफ्नो घर परिवार, अहिले त विवाहित आफ्नो घर परिवारमा हुनुहुन्छ होइन, त्यतापट्टि चाहिँ के थियो नि श्रीमानको अथवा?
हजुर, त्यतापट्टि पनि हजुर श्रीमानको त obviously full support from the very beginning. अरू फ्यामिलिजहरू मेम्बर्सलाई चाहिँ सच अ नयाँ न्यू कन्सेप्ट छ होइन, सो कसैले यो गरेको छैन, सो न राम्रो इक्जाम्पल पनि छैन, नराम्रो इक्जाम्पल पनि छैन। अनि त्यसले गर्दा चाहिँ कतिलाई यो बुझ्न पनि खासमा एकछिन टाइम पनि लाग्यो। अनि त्यसले गर्दाखेरि चाहिँ सक नै हुनुहुन्थ्यो, तर सपोर्टिभ चाहिँ हुनुहुन्थ्यो।
हामीले भर्खरै मेयर उपमेयरका निर्वाचनहरू सक्यौँ, ठुल्ठुला घोषणा पत्रहरू पढ्यौँ होइन, अब 100 दिनको समय सीमा नि नाघिसक्यो होइन, प्रतिबद्धताका सूचीहरू पनि कता गइसके। अहिले आउँदा बाटामा के देख्नुहुन्छ काठमाडौँका? केही पुरा भएको छन्, केही सुधार भएको छन्?
खासै त्यस्तो इम्प्याक्ट जति देखिनुपर्ने हो त्यस्तो देखिएको छैन। अझै त्यो विल, त्यो अर्ज, त्यो ड्राइभ नै देखिएको छैन जस्तो लाग्छ मलाई होइन। किन पनि भन्दा अब यो प्रब्लम थपिँदै गइरहेछ र बढ्दै मात्रै जान्छ र यसलाई ट्रेडिसनल सोल्युसन ल्याएर हुनेवाला छैन। यसलाई एउटा नयाँ अप्रोच चाहिन्छ, एउटा इनोभेटिभ अप्रोच चाहिन्छ। त्यो चाहिँ I think हाम्रो गभर्मेन्टको लेभलमा एउटा ठुलो ग्यापको कुरा हो। त्यसलाई चाहिँ पुरा गर्नलाई हामी सँगै गभर्मेन्टसँग काम गर्नुपर्छ जस्तो लाग्छ, यस्तो नयाँ नयाँ बिजनेसहरू त्यसपछि हुन्छ।
त्यही त, संयुक्त प्रयासको कुनै खाका बनाउनु भएको छ वा अप्रोच गर्नुभएको छ उहाँहरूलाई तपाईँहरूले?
हामीले अहिले त्यसरी गरेको छैनौँ, फर्मली प्लान्सहरू बनाउँदैछौँ कसरी गर्ने, राम्ररी एउटा नेसन वाइडै कसरी लग्ने, काठमाडौँमा मात्रै सीमित किन गर्ने, यो त जहाँभरिको नि प्रब्लम हो।
जहाँ पनि फोहोर
सो तर प्रोटोटाइप्स गर्दै गर्ने भन्ने प्लान चाहिँ छ।
प्लान चाहिँ छ।
हजुर,
कुनै कुनै ठाउँमा त यो फोहोर सङ्कलनमा पनि सिन्डिकेट हुन्छ अरे नि, होइन?
ओपन सिक्रेट हो, सबैलाई थाहा छ, तर कसैले पनि यसको बारे केही गर्न सकेको छैन।
थाहा छ।
अनि झनै त्यसले गर्दा यसले एउटा इन्करेजमेन्ट पाइरहेको छ जस्तो लाग्छ मलाई होइन। अनि तर यसको लागि पनि निकाय भनेको तपाईँको सोल्युसन भनेको ट्रेडिसनल सोल्युसन होइन कि नयाँ सोल्युसन, त्यो भनेको चाहिँ तपाईँको बिजनेस र अन्टरप्रिनरसिप नै हो जस्तो लाग्छ। किन अन्टरप्रिनरसिपले एउटा यस्तो तपाईँको व्यक्तिलाई एउटा वातावरण दिन्छ कि जहाँ उसले यस्तो इनोभेटिभ क्रिएटिभ आइडियाज ल्याओस् जसले गर्दा प्रब्लम्स जुन ट्रेडिसनल प्रब्लम्स छ त्यो एड्रेस होस्। सो हाम्रो पनि त्यही नै हो। अब कतिजना हाम्रो डिरेक्टली त मलाई भएको छैन केही पनि सोफार हाम्रो, तर खालसी दाइहरूले नै एक्सपिरियन्सेस सुनाउनुहुन्छ कसरी फिजिकलीसम्म उहाँहरूलाई यसको तोड परेको छ भनेर सिन्डिकेटको लिटरली होइन।
भनेपछि कति ठाउँमा उहाँहरू जान सक्नुहुन्न, त्यो अर्कैको हातमा हुन्छ त्यो क्षेत्र भनौँ न, होइन?
हजुर हजुर हजुर।
र त्यहाँ नो एन्ट्री भने जस्तो हो।
मलाई चाहिँ सुरुमा खास सुरु गर्दा सबैले भन्नु पनि भयो, सबैले इनफ्याक्ट कि तिमीले ठमेलको वा कुनै एरियाको चाहिँ एउटा सिङ्गल बोतल छुन पनि पाउँदैनौ भनेर होइन। अब मैले दुईवटा मसँग अप्सन थियो त्यति बेला, कि त मैले ल हुन्छ म त्यो एरिया जाँदिनँ अरू एरिया हेर्छु भन्न सक्थेँ, वा अर्को चाहिँ होइन किन यस्तो छ त यसलाई अझै एक्सप्लोर गरौँ न भन्न सक्थेँ। सो मैले चाहिँ सेकेन्ड अप्सन लिएँ। अनि हामीले हेऱ्यौँ पनि, कुरा पनि गऱ्यौँ मान्छेहरूसँग, त्यहाँ भएको खालसिसी दाईहरू त्यहाँ जो अपरेट गर्नुहुन्छ उहाँहरूसँग पनि कुरा गऱ्यौँ। अनि त्यो गर्दा गर्दै हामीले फ्यु रेस्टुरेन्ट्स पनि हाम्रो लिस्टमा आउनुभयो त्यसपछि। सो हामीले सुरुमै होइन ल ठिकै छ डराएर ल केही पनि हुँदैन वाला हुँदैन होला भन्ठाने भए केही पनि हुँदैन थियो, तर हामी बिस्तारै ठमेलमा पनि छिरिरहेछौँ। सो यो सबै किन भन्दाखेरि यही इनोभेटिभ एउटा अप्रोचले गर्दा हामीले त्यसमा केही गलत वा त्यस्तो ट्रबल इन्भाइटिङ काम त गरेको छैनौँ।
छैन।
सो सबैलाई नै राम्रो हुने काम हो। सो कोलाबोरेसन्स कसरी गर्न मिल्छ त्यसरी नै सोच्न बाध्य बनाउँदो रहेछ अन्टरप्रेनरसिपले। त्यसले गर्दा चाहिँ हामीले गइरहेछौँ त्यो सिन्डिकेट एरियाजमा पनि।